हाई एभ्रिबडी, I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। आजको यो भिडियोमा हामीले कक्षा 12 को नतिजा कहिलेसम्ममा आउँछ भन्ने विषयमा यो भिडियो बनाउँदैछौँ। यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै युजफुल हुनेवाला छ। जो साथीहरू कक्षा 12 को नतिजा कहिले आउँछ, ब्याचलरमा कहिले पढ्ने अथवा एब्रोडको लागि ट्राई गरिरहनु भएको छ, डकुमेन्टेसनको लागि तपाईँलाई अवश्य पनि के चाहिन्छ भन्दाखेरि त कक्षा 12 पास भएको सर्टिफिकेट चाहिन्छ हैन, त्यस पछाडि तपाईँलाई मार्कसिट चाहिन्छ। त्यो खोजिरहनु भएको छ भनेदेखि चाहिँ अब आजको यो भिडियो हेरिसके पछाडि तपाईँको लागि अबको त्यो टेन्सन हटेर जानेछ। कक्षा 12 को नतिजाको सम्बन्धमा आज हामीले तीनटा कुराकानी गर्नेछौँ। कुन लेटर ग्रेडिङ सिस्टममा आउँछ, कतिवटा सब्जेक्ट लाग्यो भने के के दिन पाइन्छ हैन, त्यस पछाडि अहिलेको रिएक्जाम कहिले हुन्छ र कक्षा 12 को अब हुने नयाँ एक्जाम कहिले हुन्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। फर्स्टमा कुरा गरौँ कक्षा 12 को नतिजा कहिले आउँछ। कक्षा 12 को नतिजा प्रकाशित गर्नको लागि यो असारमा त इम्पोसिबल नै छ। किन भन्नुहुन्छ भने कपी चेकिङ सुरु भएको मात्र 15 डेज पनि भएको छैन के। अब 15 डेज पनि नभइसके पछाडि त कपी चेकिङ गरेर डाटा इन्ट्री गर्न पर्यो, तपाईँको रिजल्ट ग्रेडिङ सिस्टममा लिएर आउनको लागि छुट्याउनु पर्यो हैन, मिस्टेक हुन्छ, फेरि रिचेक गर्नु पर्यो अनि फेरि अपलोड गर्नु पर्यो। मैले युट्युब च्यानलमा हेरेको थिएँ एकचोटि क्लास 12 को रिजल्ट 2024 अपडेट भनेर हानेको, त्यस पछाडि कक्षा 12 को नतिजा चाहिँ असारमा पब्लिस हुने यहाँ त्यहाँ त्यस्तो आइरहेको थियो। र कहिलेसम्म प्रकाशित हुन्छ त भन्दाखेरि तपाईँले भदौको फर्स्ट विक अथवा श्रावणको लास्ट विकसम्ममा चाहिँ तपाईँको कक्षा 12 को नतिजा चाहिँ प्रकाशित हुने भनेर राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जनाउनु भएको छ। अब तपाईँले यही अनुसारको माइन्ड मेकअप बनाउनुहोस्, तपाईँको कक्षा 12 को नतिजा चाहिँ असारमा हुँदैन, भदौको फर्स्ट विक अथवा श्रावणको लास्ट विकसम्ममा चाहिँ तपाईँको कक्षा 12 को नतिजा चाहिँ प्रकाशित हुन्छ। अब प्रकाशित भइसके पछाडि कस्तो लेटर ग्रेडिङ सिस्टममा आउँछ भन्दाखेरि पहिलाकै एनजी सिस्टममा आउने हो, नन ग्रेडेड सिस्टम अथवा नन क्वालिफाइड सिस्टम। सिपिए भनेको डी आएर तपाईँले पास गरेर मार्कसिट पाउनुभयो भने मात्रै तपाईँ कुनै पनि सब्जेक्ट पढ्नको लागि ब्याचलरमा एलिजिबल हुनुहुन्छ। सो यो क्राइटेरिया पार गरिसके पछाडि तपाईँ कक्षा 12 पास गरेर अनि ब्याचलरतिर जानुहुन्छ, 13तिर जानुहुन्छ। सो अब तपाईँले एउटा सब्जेक्ट लाग्यो भने एउटै दिने हो, दुईटा लाग्यो भने दुईटै दिने हो, तिनवटा लाग्यो भने दुईटा यो वर्ष दिने अनि अर्को चाहिँ अर्को वर्ष दिने। र कतिपय साथीहरूले चाहिँ मलाई के पनि कमेन्ट गर्नुभएको छ भन्दाखेरि चाहिँ जस्तो मैले योभन्दा अगाडि लागेको थियो सब्जेक्ट, यसपालि एक्जाम दिएको छु, मेरो अगाडि रिजल्ट आउँछ कि सँगै आउँछ? सँगै आउने हो, त्यस्तो अगाडि पछाडि आउने भन्ने कुरा हुँदैन। रिजल्ट पब्लिस हुँदाखेरि तपाईँको ब्याक पेपरको होस् रेगुलरको होस् सबैको सँगै आउँछ। तपाईँको 2074 मा पब्लिस भएको भए पनि यही बेला आउने हो, 2073 मा तपाईँलाई ब्याक लागेर अहिले दिँदै हुनुहुन्छ भने पनि रिजल्ट जहिले पब्लिस हुन्छ त्यति बेला तपाईँले आफ्नो सिम्बल नम्बर हालेर www.ntc.gov.neb मा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यहाँबाट चाहिँ जब नतिजा प्रकाशित हुन्छ त्यस पछाडि हेर्न सकिन्छ। त्यो हामी भिडियो बनाइहाल्छौँ, तपाईँले टेन्सन गर्नु परेन। कहिलेसम्ममा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एक्जाम दिन सक्नुहुन्छ त। अब वैशाखमै हुने भनेर चाहिँ भनिएको छ। कक्षा 12 को आगामी आउने वर्षको वैशाखमै एक्जाम हुन्छ। किनभनेदेखि त्यसको लागि चाहिँ हामीले प्रिपरेसन क्लासेसहरू पनि स्टार्ट गरिसकेका छौँ। इङ्ग्लिस, अकाउन्ट अथवा साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ल हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ। यदि तपाईँ त्यो क्लासेसहरू लिन चाहनुहुन्छ भनेदेखि हामीले नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा जस्तो हामीले अहिले कम्प्युटरका क्लासेसहरू स्टार्ट भइरहेको छ, ल्याङ्ग्वेजका क्लासेसहरू स्टार्ट भइरहेको छ, CMAT, IELTS, PTE, Japanese language, Korean language, यी सबै क्लासेसहरू चाहिँ स्टार्ट भइरहेको छ धमाधम। अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि एकदमै धेरै फ्रुटफुल हुनेवाला छ। र रेगुलर स्टुडेन्टहरूको लागि पनि गुड न्युज छ। अब हामीले आउँदै गरेको श्रावणदेखि चाहिँ तपाईँहरूको लागि हामीले चाहिँ नयाँ क्लासेसहरू, नयाँ ब्याचेसहरू चाहिँ सुरु गर्दैछौँ। त्यसको लागि पनि तपाईँ हरिअप चाँडोभन्दा चाँडो हामीले दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ है त। सो आजको यो भिडियोमा हामीले चार पाँचवटा कुराकानी गऱ्यौँ। यो भिडियोमा बुझ्नु भएन भने फेरि सुरुदेखि हेर्नुहोस्, मजाले क्ल्यारिटी पाउनुहुनेछ। र यो भिडियो हेरिसके पछाडि तपाईँले फेरि अर्को च्यानलमा गएर सर्च गरेर रिजल्ट कहिले आउँछ भनेर हेर्न पर्दैन, ठिक छ। कहिलेसम्म भन्दाखेरि चाहिँ भदौको फर्स्ट विक, साउनको लास्ट विकसम्ममा कक्षा 12 को नतिजा प्रकाशित हुन्छ। ढुक्क भएर बस्नुहोस्, त्योभन्दा अगाडि प्रकाशित हुने भनेर केही गाईगुई हल्ला आएछ र के हाम्रो अथेन्टिक न्युज हामीले प्राप्त गरेछौँ भनेदेखि त्यो भिडियो लिएर आउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि अल घन्टीमा राख्न भने नछुटाउनु होला। यो भिडियो तपाईँको लागि फ्रुटफुल छ भनेपछि why not तपाईँको साथीको लागि पनि फ्रुटफुल हुनेछ। So thank you so much for watching this video. Don't forget to subscribe for another latest update from our channel.